आज फर्स्ट टाइम वाइवाईको गोर्जिलावाला चाउचाउ खाइयो। सो हेलो गाइज, ब्याङ्कमा सानो काम भएर ब्याङ्क जान्छु, त्यसपछि किराना पसल जान्छु र त्यहाँ हेरेको त नयाँ चाउचाउ आइरहेछ र यो चाउचाउ नखाएको हुनाले एक प्याकेट किनिहाल्छु अनि त्यो लिएर घर आउँछु। अब यसलाई मजाले पकाएर खानुपर्छ भनेर सोच्छु र त्यसका लागि चाहिने सामग्री रेडी गर्छु। प्याज, टमाटर, अदुवा, लसुन त भेटियो, तर खुर्सानी एउटै भेटिन्छ। अब जे जति छ त्यतिमै चाउचाउ बनाउनु पर्यो भनेर सुरुमा त प्याज काट्छु, त्यसपछि टमाटर काट्छु, त्यसपछि खुर्सानी काट्छु, त्यसपछि लसुन काट्छु, त्यसपछि लास्टमा अदुवा काट्छु। त्यसपछि पालो आउँछ हाम्रो प्याकेट फोरेर हेर्ने र चाउचाउ भित्र एउटा ठुलो प्याकेट हुन्छ र त्यसपछि प्याकेट भित्र नुडल्स मात्रै हुन्छ, अरू केही पनि हुँदैन। र अब पालो आयो यो प्याकेटको, यसको भित्र के छ हेरौँ। र यो मसलाको प्याकेट हेरेर त मलाई यसको याद आयो, प्याकेजिङ सेम टु सेम छ। जो जसले बुझ्यो कमेन्ट गर्नु होला। र यो प्याकेटको भित्र तिनवटा अलग अलग प्याकेट हुन्छ र एउटा प्याकेट हुन्छ हाम्रो भेजिटेबल वाला प्याकेट र अर्को हुन्छ मसाला वाला प्याकेट र लास्ट प्याकेटमा हुन्छ फ्लेभर्ड ओइल। त्यसपछि म प्यानमा तेल हालेर प्याज हाल्छु र प्याज पाकिसकेपछि खुर्सानी, टमाटर, अदुवा, लसुन सब एकै पटकमा हाल्छु र ती सबै राम्ररी भुटिसकेपछि त्यसमा पानी हाल्छु र त्यसमा चाउचाउ पनि हाल्छु र त्यसपछि मजाले उब्लिन छोडिदिन्छु र चाउचाउ उब्लिएपछि त्यसमा फ्लेभर्ड ओइल हाल्छु, वाइवाईको मसला हाल्छु र त्यसपछि ड्राई भेजिटेबल पनि हाल्छु र एकैछिन त्यसलाई अझै पाक्न दिन्छु र हाम्रो चाउचाउ अलमोस्ट रेडी भइसक्यो। र सुरुमा त म सुप खाएर हेर्छु सुप कस्तो छ र साथीहरू, सुप साह्रै मिठो छ। त्यसपछि म नुडल खाएर पनि ट्राई गर्छु र नुडल पनि साथीहरू साह्रै मिठो छ र म त साथीहरू आरामले खान्छु। भिडियो मन परे लाइक एन्ड च्यानल सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, ल बाई।